मेरो साथीहरू, हामीले यो नयाँ वर्षलाई सुरु गरेका छौँ र आज हामी दोस्रो दिनमा छौँ र आज हामी पढ्न गएका छौँ परमेश्वरको सुन्दर वचन बाइबलबाट यर्मिया 1:6बाट। र यसले भन्छ, मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्न जान्दिनँ, म त बालकै छु। साँच्चै यर्मिया एक बच्चा जस्तै व्यवहार गरे जब उनले परमेश्वरसँग कुरा गरे, किनभने परमेश्वरले उहाँलाई राष्ट्रको अगमवक्ता हुन नियुक्ति गर्ने थियो, तर उनी बच्चा जस्तै भएर आए। त्यसैले परमेश्वरले दृढताका साथ उसँग बोल्नुभयो। तर परमप्रभुले मलाई भन्नुभयो, म बालक छु भनी नभन्। जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। उनले बच्चा जस्तै व्यवहार गरे, तर उनी युवक थिए। परमेश्वरले काम गर्नुहुन्छ। उहाँले भन्नुभएको कुरामा आफ्नो स्वामित्व लिनुहोस् र तपाईँ आशिषित हुनुहुनेछ, किनभने उहाँले वचनमा भन्नुभएको छ। यो गवाईलाई हेर्नुहोस्।
नसाको समस्याले गर्दा मेरो सर्जरी भएको थियो। म लडेर मेरो हड्डी भाँचियो, जसले गर्दा धेरै गाह्रो भयो। हो।
तपाईँ त्यो छडी बिना हिँड्न सक्नुहुन्छ?
सक्दिनँ।
तर हाम्रो बहिनीले विश्वास गरिन् र येशूको साथमा दृढता साथ हिँडिन्। उनले डरमाथि विजय पाइन्।
म छडी बिना हिँड्न सक्छु, तर धेरै कठिनाइको साथ।
त्यसबेला तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो हामीलाई देखाउनुहोस् त। पास्टर, उसलाई सहायता गर्न जानुहोस् त। हिँडिराख्नुहोस् बहिनी, तपाईँ लड्नुहुने छैन। तपाईँलाई समात्नु उहाँ त्यहाँ हुनुहुन्छ। हिँड्नुहोस्, हिँड्नुहोस्, पास्टरले तपाईँलाई समात्नुहुनेछ। हिँडिराख्नुहोस्। के अहिले राम्रो हुनुभयो बहिनी?
अहिले अलिक ठिक छ।
तपाईँ अझै राम्रो हुनुहुनेछ। हिँड्नुहोस् आत्मविश्वासको साथ। हिँड्नुहोस्, मलाई हेर्नुहोस् र यस्तो भन्नुहोस्, म सक्छु, म सक्छु, म सक्छु, येशू मसँग हुनुहुन्छ। के तपाईँ अझै राम्रो हुनुभयो त बहिनी?
अँ, म भएँ।
त्यसभए अब तपाईँ अझै थकित हुन सक्नुहुन्छ। कति समय भयो तपाईँ यो छडी बिना हिँड्न नसक्नुभएको?
यस्तो भएको लगभग 2.5 वर्ष भइसक्यो।
2.5 वर्ष। के अब हामी प्रार्थना गरौँ? पिता, अब हामी प्रार्थना गर्छौँ। जो जो व्यक्तिले अहिले हामीलाई हेरिरहेका छन् तिनीहरूलाई आशिष दिनु प्रभु। म तिनीहरू निको भएको हेर्न चाहन्छु र छुटकारा पाएको। येशूको नाउँमा सबै दुष्टताहरू यो जीवन छोडेर जा र फेरि कहिले नआइजो। येशूको नाउँमा आमेन।